बोलीमै सीमित रह्यो मेयर साहब। अब बोल्ने मात्र हो भने त अब हजुरले पनि बोले मात्र भयो, नत्र काम गर्ने हो भने काम गर्नु पऱ्यो मेयर साहब।
म काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्ष रोजिना श्रेष्ठको न्यानो अभिवादन तथा नमस्कार।
सोह्रौँ सभामा के भन्नुभएको थियो, हामी चाहिँ नि यो मेयर साहबको जुन काठमाडौँको प्रथम मेयर साहबको निधनपछि हामीले एउटा शोकसभा प्रस्ताव पारित नगरिकन हामीले सभा सञ्चालन गरेका थियौँ। त्यसमा मैले बोलेको थिएँ, हजुरले एउटा शालिग बनाउँछु म भन्नुभएको थियो। खोइ त त्यो बोलीमै सीमित रह्यो मेयर साहब। अब बोल्ने मात्र हो भने त अब हजुरले पनि बोले मात्र भयो, नत्र काम गर्ने हो भने काम गर्नु पऱ्यो मेयर साहब।
फोहोर फाल्न जाने गाडीहरू छ, त्यो गाडीहरूले चाहिँ यहाँबाट फोहोर लग्दाखेरि चाहिँ छोपेर लाने, अनि ककनी पुगेपछि चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूको त्यो गाडी राम्रोसँग नलगिदिने, फोहोरहरू बाटोमै चुहाएर फालेर लगिदिने भएको भएर त्यहाँको स्थानीयबाट धेरै विरोध चाहिँ हाम्रो 16 वडा नम्बरमा आएको भएर त्यो जुन गाडीहरू छ त्यो गाडी चाहिँ उताबाट फोहोर फालेर आइसकेपछि बरु सफा गरेर ल्याइदिनु र छोपेर ल्याइदिनु, हाम्रो यहाँको स्थानीयलाई धेरै नै फोहोरले चाहिँ दुःख दियो भन्ने खबर आएको भएर त्यसको बारेमा पनि हजुरहरूले एकचोटि विचार गरिदिनु हुन अनुरोध गर्दै।
सोह्रौँ अधिवेशनमा मेयरज्यूले एउटा वाक्य बोल्नु भएको थियो, हामी काठमाडौँ महानगरपालिकाको प्रथम मेयरको शालिग यहाँ सभागृहमा बनाउँछु भन्नुभएको थियो। हजुरले पनि बोलेरै मात्र सघाउने हो कि काम गर्ने हो, मैले त्यो बुझिनँ है। अब के काठमाडौँवासी सबै धनी छन्? गरिब काठमाडौँवासी पनि होला नि। गरिब काठमाडौँवासीले आफ्नो घर चाहिँ नि ढुङ्गा माटोले बनाउन चाह्यो भने त्यसको प्रावधान किन हामीले निकाल्न सक्दैनौँ? तपाईँहरूले यो मैत्री भवन चाहिँ नि ढुङ्गा माटोले बनाउन मिल्ने यहाँ बनाउनु भएको छ, आज पठाउनु भएको छ हामीलाई। तर काठमाडौँवासीले जोसँग पैसा छैन 10 लाख खर्च गरेर दुई कोठाको ढुङ्गा माटोको घर बनाएर बस्छु भने नक्सा पास गर्ने पऱ्यो नि त। ए नक्सा पासै हुँदैन माटोको घरको भनेर पठाइदिने त। हाल कतिपय विद्यालयका सटरहरू भत्काएपछि विद्यालय सञ्चालन गर्न ज्यादै समस्या परेको छ। किन समस्या परेको छ भने निःशुल्क भनिएको शिक्षा प्रदान गर्न असमर्थ चाहिँ नि हुने अवस्था आएको छ। महानगरपालिकाले तपाईँहरूले सटर भत्काएपछि तत्काल हामी तपाईँहरूको लाग्ने खर्चको मूल्याङ्कन पठाउँछु, त्यो खर्चको हामी पठाउँछु भने आज 6 महिना भइसक्यो स्कुलका सटरहरू भत्केका छन्, त्यहाँबाट आम्दानी भएर स्कुल निःशुल्क रूपमा सञ्चालन भयो थियो, आजसम्म पैसा पठाइएकै छैन। सार्वजनिक स्थलमा धुम्रपान गर्ने व्यक्तिलाई चाहिँ नि अब 100 रुपियाँ भए पनि मिनिमम जरिवाना गर्नु पर्यो। नगर प्रहरीलाई यो अधिकार दिएर यो सार्वजनिक स्थलमा धुम्रपान गर्नु हुँदैन भनेर कानुनै छ, तर सार्वजनिक स्थलमा धुम्रपान गरिरहेको हुन्छन्, कसैले वास्तै गर्दैन।
धन्यवाद। नगरसभा सदस्य श्री रोजिना श्रेष्ठज्यू, 3 मिनट।
आजको 17औं नगरसभाका सभाध्यक्षज्यू श्री बालेन्द्र शाहज्यू, उपप्रमुख श्री सुनिता डंगोलज्यू, सम्पूर्ण कर्मचारीहरूज्यू, 32 वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यू र सम्पूर्ण वडाका सदस्यज्यूहरू लगायत आजको सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्ष रोजिना श्रेष्ठको न्यानो अभिवादन तथा नमस्कार। आजको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को अनुमानित बजेटमा निम्न प्रकारको योजना पनि समावेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बालाजु 22 धारा पार्कको डिपिआर सहितको योजनामा पार्क निर्माणको लागि समावेश गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी बालाजु 22 धारा पार्कभित्रकै सेतो घर जुन 2072 सालमा भूकम्पले जीर्ण अवस्थामा भएको छ, सो भवन नयाँ भवन निर्माण गर्नुपर्ने भएकोले सो भवनको लागि पनि डिपिआर सहितको नयाँ योजना यो योजनामा समावेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सोसियल ग्राउन्ड जुन नयाँ बजारमा रहेको छ, सो सोसियल ग्राउन्डमा फुटबल ग्राउन्डको पनि डिपिआर सहितको योजना बनाई सो फुटबल ग्राउन्ड पनि निर्माण गर्नुपर्ने भएकोले यसपालिको बजेटमा सो पनि समावेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हाम्रो 16 नम्बरमा रहेको पञ्चकुमारी मार्गको सार्वजनिक जग्गा जुन चाहिँ 4 रोपनी 6 आना 2 पैसा छ, सो पार्कमा पनि डिपिआर सहितको योजना पार्क बनाउनु पर्ने भएकोले सो पनि योजनामा समावेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी पकनाजोल स्थित हाम्रो नेपाल युवक माविको शिक्षालयको पुरानो भवन एकदम जीर्ण अवस्था भएर पातल गराउनु पर्ने भएको छ र सो पनि पातल गराएर चाहिँ पुनर्निर्माण गर्नुपर्ने भएकोले अहिलेको यो जमानामा समावेश गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अर्को एउटा चाहिँ हाम्रो जुन सिस्टोलमा जुन फोहोर फाल्न जाने गाडीहरू छ, त्यो गाडीहरूले चाहिँ यहाँबाट फोहोर लग्दाखेरि चाहिँ छोपेर लाने, अनि ककनी पुगेपछि चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूको त्यो गाडी राम्रोसँग नलगिदिने, फोहोरहरू बाटोमै चुहाएर फालेर लगिदिने भएको भएर त्यहाँको स्थानीयबाट धेरै विरोध चाहिँ हाम्रो 16 वडा नम्बरमा आएको भएर त्यो जुन गाडीहरू छ त्यो गाडी चाहिँ उताबाट फोहोर फालेर आइसकेपछि बरु सफा गरेर ल्याइदिनु र छोपेर ल्याइदिनु, हाम्रो यहाँको स्थानीयलाई धेरै नै फोहोरले चाहिँ दुःख दियो भन्ने खबर आएको भएर त्यसको बारेमा पनि हजुरहरूले एकचोटि विचार गरिदिनु हुन अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद। नगरसभा सदस्य श्री रञ्जिता बरियारज्यू 3 मिनट समय दिन्छ।
17औं अधिवेशनका प्रमुखज्यू, उपप्रमुखज्यू, सदस्यज्यू, हाम्रा 32 वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, पत्रकार मित्रज्यूहरू लगायत कर्मचारी मित्रहरू, सर्वप्रथम त मैले यो 16औं अधिवेशनमा मेयरज्यूले एउटा वाक्य बोल्नु भएको थियो, हामी काठमाडौँ महानगरपालिकाको प्रथम मेयरको शालिग यहाँ सभागृहमा बनाउँछु भन्नुभएको थियो। हजुरले पनि बोलेरै मात्र सघाउने हो कि काम गर्ने हो, मैले त्यो बुझिनँ है। अब तपाईँले काठमाडौँ मेयरपालिका हाम्रो 16औं सभामा के भन्नुभएको थियो, हामी चाहिँ नि यो मेयर साहबको जुन काठमाडौँको प्रथम मेयर साहबको निधनपछि हामीले एउटा शोकसभा प्रस्ताव पारित नगरिकन हामीले सभा सञ्चालन गरेका थियौँ। त्यसमा मैले बोलेको थिएँ, हजुरले एउटा शालिग बनाउँछु म भन्नुभएको थियो। खोइ त त्यो बोलीमै सीमित रह्यो मेयर साहब। अब बोल्ने मात्र हो भने त अब हजुरले पनि बोले मात्र भयो, नत्र काम गर्ने हो भने काम गर्नु पऱ्यो मेयर साहब। अर्को हामीले यो काठमाडौँ महानगरपालिकामा अहिले मैत्री भवन बनाउने भनेर एउटा आएको छ। मैत्री भवन जुन चाहिँ नि काठमाडौँ महानगरपालिकाको कोर सिटीमा मात्र बनाउने एउटा अवधारणा आएको छ। के काठमाडौँवासी सबै धनी छन्? गरिब काठमाडौँवासी पनि होला नि। गरिब काठमाडौँवासीले आफ्नो घर चाहिँ नि ढुङ्गा माटोले बनाउन चाह्यो भने त्यसको प्रावधान किन हामीले निकाल्न सक्दैनौँ? ढुङ्गा माटोले घर बन्दैन? अमूर्त सम्पदाहरू सबै ढुङ्गा माटोले बनाएको छ भने ढुङ्गा माटोले घर बनाएर बस्ने पनि वातावरण बन्नु पऱ्यो नि त। ढुङ्गा माटोले घर बनाएर वातावरण बस्नलाई यहाँबाट नक्सा पास गर्ने प्रावधानै छैन। खोइ नक्सा पास प्रावधान? तपाईँहरूले यो मैत्री भवन चाहिँ नि ढुङ्गा माटोले बनाउन मिल्ने यहाँ बनाउनु भएको छ, आज पठाउनु भएको छ हामीलाई। तर काठमाडौँवासीले जोसँग पैसा छैन 10 लाख खर्च गरेर 2 कोठाको ढुङ्गा माटोको घर बनाएर बस्छु भने नक्सा पास गर्ने पऱ्यो नि त। ए नक्सा पासै हुँदैन माटोको घरको भनेर पठाइदिनु त। धेरै मान्छेले यो चाहिँ नि गुनासो गर्नुभएको छ, हामीसँग पैसा छैन, हामीसँग जग्गा छ, तर माटोको घर बनाएर बस्न पाइँदैन। किन माटोको घर बनाएर बस्न पाइँदैन? माटोको घर बनाउने प्रावधान एउटा ल्याउनु पर्यो। त्यसै गरी हाम्रो शिक्षा नीतिमा सुधारको आवश्यकता कहाँनिर छ भने हामी एफिल टावर पढाउँछौँ, फ्रान्स पढाउँछौँ, अमेरिका पढाउँछौँ, तर असार 29 गते हामीले नगरसभा गऱ्यौँ, भानुभक्तलाई सम्झेनौँ, भानु जयन्ती हामीले मनाउन पाएनौँ। भानुको बारेमा हामी नपढाउने, विदेश पढाउने, अनि त्यहाँबाट हाम्रो शिक्षा नीतिमा गुड फ्राइडे एउटा फ्राइडे चाहिँ नि हाम्रो बुक फ्री फ्राइडे भनेर चाहिँ नि भनेको छ। तर बुक फ्री फ्राइडेले मात्र अवधारणा के सुधार आउँछ त? एक दिन चाहिँ नि बुक फ्री फ्राइडे गरेर हाम्रो अमूर्त सम्पदाहरूको बारेमा 55 झ्यालेको दरबारको बारेमा हामी नपढाउने, अनि एक दिन चाहिँ नि हामीले बुक फ्री फ्राइडे भन्ने, हाम्रो अमूर्त सम्पदाहरूको बारेमा कुनै शिक्षा नीतिमा केही पनि छैन आजसम्म। हाम्रो सबै स्कुलको विद्यार्थीलाई 55 झ्यालेको दरबार कहाँ छ भनेर सोध्यो भने सायद धेरै कमलाई थाहा छ होला 55 झ्याले दरबार कहाँ छ भनेर। त्यस कारणले शिक्षा नीतिमा सुधार गर्ने हो भने हाम्रो भित्रको माटो, हाम्रो भित्रको सम्पदा, अमूर्त सम्पदाहरूको बारेमा पनि पढाउन सुरु गरियोस्। त्यसै गरी हाम्रो कामपा 29 स्वास्थ्य प्रवर्धन केन्द्रको चाहिँ नि नक्सा पास भएर सिपिसीले नक्सा बनाएर सबै कार्यक्रम अगाडि बढेको थियो। अब टेन्डर निकाल्ने, सार्वजनिक निर्माण विभागले टेन्डर निकाल्ने भन्ने कुरो थियो, तर त्यो बजेट पुस्तिकामा आज नक्सा पास सम्बन्धमा यो बजेट पुस्तिकामा कुनै हाम्रो 29 वडाको स्वास्थ्य प्रवर्धन केन्द्रको कुनै परेको छैन। त्यो चाहिँ नि अब त्यसमा कसरी पर्छ एउटा पहल गर्नु पर्यो। त्यसै गरी यो शिक्षा नीतिमा संविधानले प्राथमिक तथा माध्यमिक तहको शिक्षा निःशुल्क हुने व्यवस्था गरेको छ, तर सङ्घीय बजेटमा शिक्षाका लागि जम्मा 11% मात्र विनियोजन गरिएको छ, जसका कारण कर्मचारी अभाव, अपुग शिक्षक तथा विद्यालय व्यवस्थापन लगायत पक्षमा चुनौतीहरू सिर्जना भएका छन्। यसै कारणले धेरै सामुदायिक विद्यालयहरूले विद्यार्थीहरूसँग शुल्क लिन बाध्य हुने अवस्था आएको छ। काठमाडौँ महानगरपालिका साधन र स्रोतका दृष्टिकोणले सबैभन्दा सम्पन्न स्थानीय तह हो। त्यसैले सामुदायिक विद्यालयहरूमा शिक्षाको सम्पूर्ण खर्च महानगरपालिकाले बेहोर्ने व्यवस्था गरी विद्यार्थीहरूलाई पूर्ण रूपमा निःशुल्क शिक्षाको वातावरण किन सिर्जना गर्न सकिँदैन? हाल कतिपय विद्यालयका सटरहरू भत्काएपछि विद्यालय सञ्चालन गर्न ज्यादै समस्या परेको छ। किन समस्या परेको छ भने निःशुल्क भनिएको शिक्षा प्रदान गर्न असमर्थ चाहिँ हुने अवस्था आएको छ। महानगरपालिकाले तपाईँहरूले सटर भत्काएपछि तत्काल हामी तपाईँहरूको लाग्ने खर्चको मूल्याङ्कन पठाउँछु, त्यो खर्चको हामी पठाउँछु भने आज 6 महिना भइसक्यो स्कुलका सटरहरू भत्किएका छन्, त्यहाँबाट आम्दानी भएर स्कुल निःशुल्क रूपमा सञ्चालन भयो, त्यो आजसम्म पैसा पठाइएकै छैन, कुनै पनि पैसा पठाइएको छैन। विद्यालय सञ्चालनका सम्पूर्ण खर्च बेहोर्ने स्पष्ट नीति, शिक्षाको संवैधानिक अधिकार सुनिश्चितता गर्न विशेष पहल गर्न कामपाले ढिलाइ गर्नु हुँदैन।
शिक्षाको उज्यालोतर्फ हामीले बढ्नुपर्छ। यसरी त शिक्षाको अन्धकारतर्फ हामी जाँदैछौँ। त्यसै गरी रक्तदानबारे यो हामीले एउटा अहिले रक्तदानको महानगरपालिकाले प्रति व्यक्ति 300 रुपियाँ बनाएको देख्दा खुसी लागेको छ। रक्तदान गर्नेलाई प्राथमिकताको साथ यो रक्तदान पनि गराउन लागेको छ। 18 वर्षमै विदेश जाने प्रचलन छ। अबको 10 वर्षमा यसरी नै हामीले शिक्षा नीतिमा सुधार नगरेर नेपालमै बस्ने प्रावधान गर्न सकेनौँ भने रगतको पनि कमी हुनेछ। रगत दान गर्ने व्यक्ति नै कमी भएपछि जसलाई रगतको आवश्यकता पर्छ अबको 10 वर्षमा रक्तदान गर्ने 18देखि 30 वर्षको व्यक्ति नै यो नेपालमा नहोला जस्तो छ। त्यसलाई कसरी रोक्ने त? शिक्षाको नीतिमा सुधार ल्याएर रोक्नु पर्यो। हाम्रो माटोमा चाहिने शिक्षा हामीले पढाउनु पर्यो भन्ने कुरा छ। र अर्को यो हामीले सार्वजनिक स्थलमा धुम्रपान गर्ने व्यक्तिलाई चाहिँ नि अब 100 रुपियाँ भए पनि मिनिमम जरिवाना गर्नु पर्यो। नगर प्रहरीलाई यो अधिकार दिएर यो सार्वजनिक स्थलमा धुम्रपान गर्नु हुँदैन भनेर कानुनै छ, तर सार्वजनिक स्थलमा धुम्रपान गरिरहेको हुन्छन्, कसैले वास्तै गर्दैन। त्यसलाई चाहिँ नि 100 रुपियाँ भए पनि मिनिमम शुल्क चाहिँ नि जरिवाना गरियोस् भन्दै म आफ्नो वक्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद।
यस 17औं नगरसभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यकारी अधिकृतज्यू, अन्य नगरसभा सम्पूर्ण वडाध्यक्षज्यू, सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू र अन्य उपस्थित सम्पूर्णमा काठमाडौँ महानगरपालिका वडा नम्बर 9 को तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुरा अघि आइ नै सके। सुरुमै आउला र पालो आउला भन्दा भन्दै जेट मेसिनको पनि कुरा आयो। एउटा महत्त्वपूर्ण कुरा, मैले पहिलो नगरसभामा पान पराग र गुट्खाको विषयमा ठुलो यहाँ गरेका थिएँ, त्यो आन्दोलन पनि भयो, यहाँबाट सुरु पनि भयो, अहिले फेरि पुनः जस्ताको तस्तै छ। अब नगर प्रहरी खटाएर पहिलेको जस्तै जरिमाना सहितको एउटा व्यवस्था गर्नु पर्यो भन्ने जोरदार माग गर्दछु। अर्को यहाँ यो अटिजमहरूको लागि अलिअलि बजेट छुट्याइएको पाइयो। हामी पशुपतिनाथको छेउमा छौको वडा हो। 7, 8 र 9 मा दुर्व्यसनीहरूको अत्यन्त देशैभरि दुर्व्यसनी भए पशुपतिमा ल्याएर छोडिदिए। यसलाई महानगरपालिकाले एउटा यहाँका स्थानीय मान्छेहरूलाई चाहिँ यहाँको स्थानीय नागरिकहरू छ भने दुर्व्यसनीको एउटा बजेट छुट्याएर त्यसमा चाहिँ लगानी गरेर दुर्व्यसनीलाई चाहिँ अलिकति सुधार गर्ने एउटा नीतिगत रूपमा ऊ आओस् भन्ने खालको माग गर्दछु। अर्को चोरी अत्यन्त बढेको छ। सिसी क्यामेरामा अहिले के जाति यो सिसी क्यामेरा छैन, चोरी छ, जहाँसुकै पनि प्रहरी कहाँ गयो सिसी क्यामेरा छैन भन्ने खालका कुराहरू छ। सिसी क्यामेरामा यो खरिदको ऐन के के जाति नमिलेर हाम्रो वडामा त 2-3 ठाउँमा राख्यो, त्यो पनि अब फर्सेट नहुने स्थिति बनेको छ। यसलाई चाहिँ यो खरिद ऐनमा कसरी हुन्छ फर्सेट गराएर सिसी क्यामेराको लागि चाहिँ एकदम जोरदार माग गर्न चाहन्छु। र अर्को हामी कहाँमा वडामा जम्मा 2 ठाउँमा अलिकति सार्वजनिक जग्गाहरू रहेका छन्, पञ्चकुमारी र खरीको बोट या खरी डाँडा भन्छ। त्यो 2 ठाउँमा चाहिँ एक ठाउँमा 7-8 रोपनी जग्गा छ, त्यसको डिपिआर गरेर त्यसलाई एकदम बहुआयामिक किसिमले महानगरपालिकाको पनि एउटा ऊर्जा दिशा हुने गरी योजनामा ती दुईटा योजनामा राख्नको लागि हार्दिक अनुरोध गर्दछु। र जेट मेसिनको कुरा अघि आइहाल्यो, कम्तीमा दुईटा तिनवटा वडामा चाहिँ जेट मेसिन नभइकन भएन। एउटा ठुलो जेट मेसिन भित्र छिर्दैन, गल्लीमा पनि सानो हुने खालको जेट मेसिनको लागि चाहिँ पहल होस् भन्ने माग गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।